प्रदेश 5 सरकारले बुद्ध जन्मस्थल लुम्बिनी र यससँग सम्बन्धित बौद्ध स्थललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यले लुम्बिनी भ्रमण वर्ष 2019 मनाउन लागेको हो। शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमण वर्षको सुरुवात भएको घोषणा गर्नुभएको हो। नेपाल सरकारले सन् 2020लाई भिजिट नेपाल वर्षका रूपमा मनाउन लागेको कार्यक्रमलाई समेत आधार प्रशस्त पार्ने हिसाबले भ्रमण वर्ष मनाउन लागेको प्रदेश सरकारको दाबी छ।
कम्तीमा जीवनमा एकपटक बुद्धको जन्मस्थल लुम्बिनी जानुपर्छ भन्ने अठोटका साथ लुम्बिनी भ्रमण गर्नका लागि आह्वान गर्न चाहन्छु। भ्रमण संस्कृतिले नै हामीलाई पर्यटकलाई राष्ट्रको समृद्धिको आधारका रूपमा विकास गर्ने कुरामा सहयोग पुर्याउँछ।
भ्रमण वर्ष मार्फत बाह्य पर्यटक घुमाउने, जग बसाल्ने, पर्यटकको सङ्ख्यामा वृद्धि गर्ने र पर्यटकको बसाइ अवधिमा वृद्धि गराइने प्रदेश सरकारको दाबी छ।
लुम्बिनीलाई जोडेर हाम्रा तमाम धार्मिक र अन्य पर्यटकीय स्थलहरूलाई विकास गर्ने र पर्यटन व्यवसायको प्रवर्धन गर्ने उद्देश्यका साथ हामीले यो लुम्बिनी भ्रमण वर्ष 2076 आयोजना गरेका हौँ।
लुम्बिनी भ्रमण वर्षका लागि प्रदेश सरकारले 4 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। भ्रमण वर्षको अवधिमा आन्तरिक र बाह्य गरी 25 लाख पर्यटकले लुम्बिनी भ्रमण गर्ने प्रदेश 5 सरकारको अनुमान छ। शनिबार बुद्ध पूर्णिमादेखि सुरु भएको भ्रमण वर्ष 2077 चैत शुक्ल पूर्णिमासम्म मनाइनेछ। हरिशरण नेउपाने, काठमाडौँ।